प्रभु येशू ख्रीष्टको उच्चारणी पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन। जब तपाईँ र म समयलाई फलो गर्दैनौँ अथवा समय अनुसार हामी जिउँदैनौँ भने तपाईँ र मैले चाहिँ हानि नोक्सानी भोग्नुपर्ने हुन्छ अथवा समयलाई सदुपयोग नगरेको कारणले गर्दा चाहिँ हामीले जीवनमा पछुताउनु पर्ने अवस्था थुप्रै घटनाहरू हुने गर्दछन्। जसरी परमेश्वरको वचन उपदेशक 3 अध्यायको 2 देखि हेर्ने भने त्यहाँ चाहिँ हरेक कुराको समयको कुरा गरेको छ, त्यहाँ टाइम म्यानेजमेन्टको कुरा गरेको छन्। अनि तपाईँ र म अहिले विभिन्न हामी राष्ट्रमा छौँ र हामीले समयलाई फलो गरेनौँ भने तपाईँ र मैले धेरै समस्याहरू भोग्नुपर्ने हुन्छ, धेरै परिस्थिति कुराहरू आउने गर्दछन्। जस्तै तपाईँ र म चाहिँ ड्युटी जानुपर्ने बेलामा ड्युटी नगइकन हाम्रो गाडी मिस भएमा अथवा ट्रेन मिस भएमा चाहिँ हामी टाइममा ड्युटी पुग्दैन र तपाईँ र मेरो नेक्स्ट महिना चाहिँ सेलेरी कटिङ हुने सम्भव हुन्छ अथवा कामबाट निकाल्ने एकदम प्रबल सम्भाव हुन्छन्। किनकि हामी विदेशमा भइसकेपछि इमान्दारी र समयको एकदमै फलो गरेको छ। त्यो मान्छे टाइममा आयो कि आएन, टाइममा गयो कि गएन अनि भन्ने कुराहरू चाहिँ एकदमै के अरे भनौँ उनीहरूले हेर्ने गर्छन्। त्यसकारण तपाईँ र मैले टाइमलाई एकदमै सदुपयोग, हामी परिस्थिति अनुसार चल्नु सक्नुपर्छ। कैयौँ पटक हामी परिस्थिति अनुसार नचल्दाखेरि हाम्रो जीवनमा धेरै परीक्षाहरू र समस्याहरू आएको हामी पाउँछौँ। त्यस्तै कुरा चाहिँ पावलले पनि एफिसीको मण्डलीलाई त्यसरी सम्झाएको हामी पाउँछौँ। एफिसीको पुस्तक 5 अध्यायको 15 र 16 मा यसरी भनेको छन् कि पावलले, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइनन् तर बुद्धिमान जस्तै। 16 पद, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ भनेको छ। यहाँ पावलले त्यही भनिरहेको छन् कि यसैले कसरी हिँड्नुपर्छ भने, तिमी कसरी चल्नुपर्छ, तिमी आफैले त्यो विचार गर, तिमीलाई कसरी सहज हुन्छ, कसरी जिउँदाखेरि तिमीलाई समस्या हुँदैन, त्यो कुरो चाहिँ ध्यान दिएर। निर्बुद्धि जस्तो मान्छे होइन, तपाईँ र म चाहिँ मूर्ख मानिस जस्तो होइनन्, एउटा बुद्धिमान जस्तै एउटा हुनु पर्यो। हरेक कुरा सुत्ने बेलामा नसुत्तिने अनि उठ्ने बेलामा नउठ्ने के हुन्छ, त्यसले चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि खराब पनि हुन्छ र हाम्रो दैनिक जीवनमा पनि समस्या गर्छौँ। त्यही भएकोले समयको सदुपयोग गर भनेको छ। तपाईँ र मैले ठिक समयमा उठ्नु पर्यो, ठिक समयमा खानु पर्यो, ठिक समयमा काममा जोइन हुनु पर्यो। यो परमेश्वरले सिकाएको कुरा हो। कैयौँ पटक तपाईँ र मैले यी कुराहरूलाई फलो नगर्दाखेरि अथवा यी कुराहरूलाई हामी नपछ्याउँदाखेरि हाम्रो जीवनमा धेरै समस्याहरू भोग्नु परेको छन्। मैले अघि नै भने, म कुवेतमा हुँदाखेरि मेरै के सामने इन्डियाको बिहारको 4 जना मानिसहरूलाई चाहिँ कम्पनीले चाहिँ के अरे टर्मिनेसन गरेको, यानि कि उनीहरूलाई फिस पठाएको थियो। किनकि उनीहरू चाहिँ ड्युटी टाइममा नजाने अनि उनीहरू छुट्टीको दिनमा चाहिँ जाँड रक्सी खाएर सुत्दिने र अर्को दिन चाहिँ ड्युटी नगरेको कारणले गर्दाखेरि चाहिँ। प्रिय, मैले आज यो भन्नुको तात्पर्य चाहिँ हाम्रो दैनिक जीवनमा हामी चल्दाखेरि हामी समयको सदुपयोग गर्नुपर्छ र समयअनुसार चल्नुपर्छ भने परमेश्वरको महिमा गर्नु त योभन्दा एकदमै चनाखो भएर हामी हिँड्नुपर्छ। हो प्रिय, हामी समयलाई सदुपयोग गर्नुपर्छ। परमेश्वर मसँग हुनुहुन्छ भने मध्यरातमा पनि तपाईँले घरभित्र चिच्याएर प्रार्थना गरे के होला? छरछिमेकीहरू तपाईँलाई भोलि के भन्ला, यो बौला हो, कम्प्लेन गर्न सक्छ। तपाईँ र मलाई मन नपर्ने मान्छेहरू छन्, कसरी हुन्छ नि क्रिस्चियनहरूको खेदो गर्ने, कसरी हुन्छ नि यो धर्म बेच्छ डलरे भनेर उनीहरूले लागि परेको अवस्थामा तपाईँ र म चाहिँ अनि एउटा चलाक भएन भने के हुन्छन्, मान्छेहरूले हामीलाई खेद्छन्, सताउनुहुन्छ। त्यही भएर परिस्थिति अनुसार तपाईँ र म जिउनु पर्यो, परिस्थिति अनुसार सेवा गर्नु पर्यो। परमेश्वर हुनुहुन्छ, मलाई परमेश्वर साथ गर्नुहुन्छ भने तपाईँले 6 तलाको बिल्डिङबाट हाम फाले के होला? तपाईँको खुट्टा भाँच्छ कि भाँच्दैन? तपाईँ मर्छ कि मर्दैन?
त्यो मूर्खताले तपाईँ र मैले पनि सेवकाई गर्नु हुँदैन। हरेक कुरा अझ मध्यरातमा गएर तपाईँ र मैले मण्डलीमा अथवा घरमा अथवा अरू घरेलु सङ्गतिमाहरूमा चाहिँ अरू छरछिमेकीहरूमा चाहिँ ए चिच्याएर प्रार्थना, पवित्र आत्मा भन्नुहुन्छ, तिमीले चिच्याएर प्रार्थना गर भन्ने होइन। परिस्थिति अनुसार हामी हेऱ्यौँ भने पनि हरेकले चाहिँ एउटा परिस्थिति अनुसार हामी सेवकाई गरेको पाउँछौँ। त्यो भएको कारणले गर्दा चाहिँ मत्ती 10 अध्यायको 16 पदमा पनि प्रभु येशू ख्रीष्टले के भन्छ त, यसकारण तिमीहरू सर्प जस्तै चनाखो र ढुकुर जस्तै सोझो हौ, निर्दोष हौ। हामी चलाक हुनु पर्यो, परिस्थिति अनुसार कसरी सेवकाई गर्ने भनेर। तपाईँ र मैले सेवकाई गर्दाखेरि अरूलाई डिस्टर्ब हुनु भएन। जस्तै फर इक्जाम्पल, म अहिले कम्पनीमा छु, मैले प्रार्थना गर्दाखेरि, बाइबल पढ्दाखेरि मेरो अविश्वासी साथीलाई अथवा मेरो फ्ल्याटमा भएको साथीहरूलाई चाहिँ डिस्टर्ब हुनु भएन, मेरो कारणले उनीहरूलाई असर हुनु भएन। त्यही भएर चाहिँ म सर्प जस्तो चनाखो र ढुकुर जस्तो सोझो हुन एकदमै नितान्त आवश्यकता छ। कैयौँ पटक तपाईँ र मेरो कारणले गर्दा नै हाम्रो परमेश्वरको बदनाम भएको छ, परमेश्वरको बदनाम भएको छ, क्रिस्चियनको बदनाम भएको छ। परमेश्वर जान्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ भन्दैमा तपाईँ र मैले लापरवाही जीवन जिउनु होइन, गैर कानुनी रूपमा भनौँ इलिगल रूपमा तपाईँ र मैले चाहिँ सेवा गर्नु भएन। हरेक कुराको एउटा के अरे समय अनुसार, परिस्थिति अनुसार जिउनु पर्यो, होइन? त्यो मानिसहरूलाई चाहिँ कसरी गर्दाखेरि, त्यही भएर चाहिँ पावलले भनेको छ नि, हामी पहिलो कोरिन्थी 9 अध्यायको 20 देखि 23 सम्म हेर्ने भने चाहिँ त्यहाँ पावलले एकदमै म यहुदीहरूलाई जितौँ भएर यहुदी जस्तै, होइन, गैर यहुदीलाई जितौँ गैर यहुदी जस्तै, खतना भएकोलाई चाहिँ खतना भए जस्तै, खतना नभए जस्तै, अनि व्यवस्था मान्नेहरूलाई व्यवस्था मानेको जस्तै, व्यवस्था बाहिरका मानिसहरूलाई जितौँ भनेर व्यवस्था बाहिरका जस्तै भएर मैले सब थोक गर्ने, केवल सुसमाचार प्रचार गर्नको निम्ति भनेको छ। आज तर हामी त के भन्छौँ, ए परमेश्वर हो, म त पवित्र आत्माको भरेको व्यक्ति, म त आत्मिक हुन्छन्। बाहिरको मान्छे जेसुकै भन, पास्टरले जेसुकै भन, एल्डरले जेसुकै भन, मण्डलीका अग्रजहरूले जेसुकै भन, परमेश्वर मसँग हुनुहुन्छ भन्दैमा तपाईँले लापरवाहीले सेवकाई चाहिँ गर्नु भएन। तपाईँको कारणले मण्डलीमा समस्या ल्याउनु भएन, तपाईँको कारणले विश्वासीमा समस्या ल्याउनु भएन, तपाईँको कारणले क्रिस्चियन समुदायमा चाहिँ विकृत र विसङ्गति ल्याउनु भएन प्रिय। त्यही भएर चाहिँ पावलले के भन्दछन्, यदि मेरो भाइलाई चाहिँ मासु खाँदाखेरि चाहिँ उसमा समस्या भयो भने म किन मासु खाने भन्छ उसले। म भाइको विवेकको खातिरमा मासु पनि खाँदैन, म सागपातमा। भन्नुको मतलब चाहिँ यदि मेरो भाइलाई चाहिँ मासु खाँदा डिस्टर्ब हुन्छ भने, उसको विश्वासमा समस्या आउँछ भने, उसको पतन हुन्छ भने किन म मासु खाने भन्छ। भन्नुको तात्पर्य चाहिँ तपाईँले मैले गरेका सेवकाईमा एबिसिटी अथवा छरछिमेकीहरूलाई विश्वासीको बिचमा, अविश्वासीको बिचमा समस्या ल्याउनु भएन। तपाईँ त म चाहिँ एउटा सर्प जस्तो चनाखो र ढुकुर जस्तो सोझो हुनु पर्यो। खोइ त तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको नाम ज्योति हौँ, पृथ्वीका नुन हौँ भनेर हामी उदाहरणै हुनुपर्छ। आज तपाईँ र मेरो कारणले गर्दा चाहिँ क्रिस्चियन जगतमा चाहिँ कलङ्कित गरिरहेको छ तपाईँ र मेरो एक्टिभिटिजको कारणले। त्यो भएको कारणले चाहिँ हामी परिस्थिति अनुसार चलौँ। परमेश्वर हुनुहुन्छ भन्दैमा मध्यरातमा गएर अर्को घरमा प्रार्थना गर्नु कतिको उचित होला? तपाईँको विवेकले के भन्छ? त्यहाँ डिस्टर्ब हुन्छ हुँदैन? अझ मण्डलीभित्रमा पनि हामी मध्यरातमा सुत्दै गर्दाखेरि मानिसहरूलाई, त्यहाँका छरछिमेकीहरूलाई डिस्टर्ब हुनु भएन। तपाईँ र मेरो सेवकाईले गर्दाखेरि, तपाईँको मेरो कारणले गर्दाखेरि चाहिँ अरूलाई चाहिँ बाधा पुग्नु भएन। परमेश्वर जान्नुहुन्छ भनेर हरेक कुराहरू चाहिँ मूर्खताले हामी सेवाई गर्नु चाहिँ हुँदैन। प्रिय, तपाईँलाई म एउटा याद दिलाउनु छु, प्रभु येशू ख्रीष्टलाई जब हामी 40 दिन 40 रात उपवास भइसकेपछि उहाँलाई चाहिँ शैतानले परीक्षित गरेको हामी मत्ती 4 अध्यायको 2 देखि हामी हेर्न पाउँछौँ। त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ बुद्धिको वरदान प्रयोग गरेको हामी पाउँछौँ त्यहाँ दुईवटा शब्दमा चाहिँ। अनि एउटा चाहिँ यदि तपाईँ चाहिँ परमेश्वरको पुत्र हो भने यहाँबाट मन्दिरको गज्रोबाट हाम फाल, अनि तिमीलाई चाहिँ स्वर्गदूतहरूले समातिनेछन् भनेर चाहिँ परीक्षित गर्नुभयो भने चाहिँ, अनि अर्को चाहिँ यो ढुङ्गालाई चाहिँ रोटी भइजाउन् अनि तपाईँ यो खानुहोस् भनेर भन्नुभयो। तर त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्टले मूर्खताले चाहिँ त्यो गर्नु भएन। उहाँले हाम फाल्न पनि सक्नुहुन्थ्यो, किन उहाँ चाहिँ परमेश्वर, उहाँले त ढुङ्गालाई रोटी हौ भन्दा हुने थियो, किनकि हामी कनाको नगरमा चाहिँ प्रभु येशू ख्रीष्टले पानीलाई दाखमत बनाएको होइन र। अनि भनेपछि उहाँले गर्न सक्नुहुन्छ, तर उहाँले चाहिँ एउटा बुद्धिको वरदान लेखेको छ, परमेश्वर भन्नुहुन्छ भनेर प्रयोग गर्नुभयो हो। मैले के भन्छ तपाईँ र म चाहिँ, मैले अघि नै भने, हामी सर्प जस्तो चनाखो र ढुकुर जस्तो सोझो भएर परिस्थिति अनुसार तपाईँलाई मैले गरेको सेवकाईमा चाहिँ वरिपरिका मानिसहरूलाई डिस्टर्ब नभइकन तपाईँ र म चाहिँ सेवकाई गरौँ, ताकि आगामी दिनमा तपाईँ र मेरो कारणले गर्दा चाहिँ मण्डलीमा, परिवारमा, विश्वासीहरूको बिचमा कुनै समस्या नभएको होस्। आमेन। फेरि पनि सबैलाई जय मसीह।